नमस्ते, स्वागत गर्न चाहन्छु विद्याघर नेपाल युट्युब च्यानलको फेरि अर्को भिडियोमा। आज सधैँ जस्तै आज पनि हामीले ट्याक्सको फेरि अर्को भिडियो लिएर आएका छौँ र आजको भिडियो निकै युजफुल छ र आजको भिडियोमा हामीले न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ। खास गरी मेरो हातमा एडभान्स सरस्वती बिबिएस थर्ड इयरको एडभान्स सरस्वती बुक परेको छ र एडभान्स सरस्वतीका आज केही हिसाबहरू तपाईँहरूलाई गराउनेछौँ र यो च्याप्टर थर्ड करदाताको वर्गीकरण भनेर छ, खास गरी ट्याक्स पेयरको क्लासिफिकेसन भनेर छ। त्यसका केही न्युमेरिकल प्रब्लमहरू छन्, आज हामीले त्यो सल्युसन गर्ने प्रयास गर्नेछौँ। पहिला मैले क्वेसन पढेर सुनाउँछु। यसको प्रब्लम नम्बर 7 जुन चाहिँ यहाँ रहेको छ बुकमा, यो क्वेसन पनि तपाईँलाई देख्न पाउनुहुनेछ। पहिला मैले पढेर सुनाउँछु। Mister Oninda in the Japanese citizen came to Nepal on 1 Chaitra. First चैत्रमा ओनिन्डा जापानी सिटिजन चाहिँ नेपाल आउनुभएछ र उहाँ कार्तिकसँग बस्नुभएछ। करेन्ट इयर उहाँले साउनमा निम्न साउनदेखि कार्तिकसम्म निम्न डिटेलहरू दिनुभएको छ। इन्कम फ्रम कन्सल्टेन्ट फी 5,65,250 भनेर दिएको छ, जुन चाहिँ नेटमा दिएको छ। यसको अर्थ के हो भने यहाँ 15% कन्सल्टेसन फीमा टिडिएस काटेर दिएको छ। आर्टिकल राइटिङमा 25,000 ग्रसमा छ। रोयल्टी फ्रम राइटिङ बुकमा 3,01,750 नेटमा छ, जुन चाहिँ के बुझ्नुपर्छ भने यो पनि टिडिएस काटेर दिएको छ भन्ने बुझ्नु पर्यो। त्यस्तै donation to tax exempt organization 90,000, expense relating to consultant business 1,80,000, collection cost of royalty 25,000, collection cost of article writing 700। र यसमा रिक्वायर्ड मागिएको छ, एमा रेसिडेन्सियल स्ट्याटस, बीमा ट्याक्सेबल इन्कम र सीमा ट्याक्स लाइबिलिटी। यसको सल्युसन गरौँ। एडभान्स सरस्वतीको क्वेसन नम्बर 7 एकचोटि हेरौँ साथीहरू। पहिला त यसले के मागेको छ भने उहाँको रेसिडेन्टल स्ट्याटस मागेको छ। लेन्थ अफ ए को सल्युसन, लेन्थ अफ रेसिडेन्ट उहाँको कति महिना या स्टे इन नेपाल कति महिना भनेको छ त स्टे इन नेपाल। क्वेसनले के भनेको छ भने उहाँ चाहिँ चैतमा आउनुभयो, चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक, अर्थात् कार्तिकसम्म चैतमा आउनुभयो, चैतको 1 गते आउनुभयो। चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 8 महिना भनेको छ। यदि 8 महिनाको कुरा गर्ने हो भने त 8 महिना इन्टु 30 डेज गर्दा 240 डेज आयो। 240 डेजमा नेपालमा बस्नु भएको छ भने हामीले के बुझ्नु पर्यो भने the resident status of Mister Oninda is a resident because he live in Nepal 240 days, which is greater than 183 days, 183 दिनभन्दा, which is more than 183 days, 183 दिनभन्दा बढी बस्नु भएको छ in a period of 365 days। 365 दिनमा, 365 दिनमा 183 दिनभन्दा बढी, 183 दिनभन्दा बढी बसेको खण्डमा रेसिडेन्ट मान्न सकिन्छ। यसलाई के लेख्न सकिन्छ नि इक्जाममा? The resident status of Mister Oninda is resident. Resident हो। किन रेसिडेन्ट हो त साथीहरू? उहाँ चाहिँ because stayed in Nepal 240 days, which is more than 183 days during a 365 दिन, एक वर्षको 365 दिनमा के भयो त उहाँले during a period of लेखौँ न, period of 365 days in a year, 365 दिनमा 240 दिन बस्नुभयो, जुन चाहिँ के छ 183 दिनभन्दा बढी छ, त्यसकारण उहाँलाई रेसिडेन्ट मान्न सकिन्छ। ए को आन्सर यो भयो। बीतिर लागौँ साथीहरू। अब हामी बीमा हेरौँ के भनेको छ त। Total taxable income, statement of taxable income of Mister Onida. पहिला हेरौँ साथीहरू, उहाँले इन्कम फ्रम कन्सल्टेन्ट फी गर्नुभएको छ। इन्कम फ्रम कन्सल्टेन्ट फी कति छ त? 5,65,250। यो नेटमा छ। यो नेटमा छ भने यो कति छ त? 15% टिडिएस काटिएको छ। 15% टिडिएस काटेपछि 0.85 गऱ्यो भने 6,65,000 आउँदो रहेछ। त्यस्तै कन्सल्टेन्सी फी पछि अर्को के रहेको छ त? इन्कम फ्रम आर्टिकल राइटिङ 25,000। त्यस्तै royalty from writing books कति छ त? 3,01,750। 3,01,750 यो पनि नेटमा छ भनेको 0.85% छ। 3,01,750 डिभाइड बाई 0.885 3,55,000। यति चाहिँ के छ भने इन्कम छ। त्यही भएर यो सबै जोड्यो भने के हुने भयो त? Gross income. Gross income कति आउने भयो? 355 प्लस 6,65,000 प्लस 25,000 प्लस 25,000 10,45,000। 10,45,000 चाहिँ के आयो त? उहाँको ग्रस इन्कम आयो। त्यसमा यो ग्रस इन्कमबाट के घटाउन पाइयो? लेस ALLOWL allowable deduction, कसैले लेस एक्सपेन्सेस घटाउन पाइयो। एक्सपेन्सेस के के छन् त यहाँ हेरौँ है साथीहरू। Expenses related to consultant business, expenses related to consultant business 90,000, 1,80,000 sorry. Expenses related to cost of royalty, cost of royalty 2,500, collection cost of royalty 2,500, collection cost of article writing, cost of article writing कति छ? 700। गर्दाखेरि कति आयो? 1,83,200, 1,83,200। योबाट यो घटाउनु पर्यो साथीहरू, स्क्रिनसट गर्न नबिर्सिनु होला। त्योबाट त्यो घटाइयो भने हामीले के बुझिन्छ भने टोटल अलाउएबल डिडक्सन घटाइयो भने total assessable income from profession भनेर बुझिन्छ। यसलाई चाहिँ स्क्रिनसट गर्नु होला, मेटाउनु पर्ने भयो। यो घटाउँदा कति आयो भने साथीहरू 8,61,800, 8,61,800 आयो। यो स्क्रिनसट गर्नुहोस्, 8,81,800। यसलाई मेटाउने प्रयास गरेँ, स्क्रिनसट गर्नु होला। एसेसेबल इन्कम फ्रम प्रोफेसन कति आएको थियो? 8,61,800।
8,61,800, 8,61,800 रुपियाँ आएको थियो। यसमा हामीले के घटाउन सकिन्छ भने कमन डिडक्सन जुन चाहिँ घटाउनको लागि दिएको छ सरकारद्वारा, लेस कमन डिडक्सन। यसमा हेऱ्यो भने के छ भने डोनेसन छ, उहाँले डोनेसन दिनुभएको छ 90,000 रुपियाँ, लेस डोनेसन। डोनेसनको के हुन्थ्यो त साथीहरू? म्याक्सिमम 1 लाख रुपियाँ गर्न पाइन्थ्यो or 5% of assessable income. त्यो भनेको कति भयो? 5% अफ 8,61,800 रुपियाँ हुने भयो। 8,61,800को 5% हुने भयो। यो भनेको 861 800को 5% भनेको 43,090 और एक्चुअल कति छ? 90,000। यसमा घटाउन पाउने के थियो? Which ever is less भनेको कुन घटाउन पाइयो? 43,090। 43,090 घटाउँदा के आउने भयो भने साथीहरू 8,18,710 रुपियाँ। यो चाहिँ के भयो भने टोटल ट्याक्सेबल इन्कम भयो। टोटल ट्याक्सेबल इन्कम भयो। हाम्रो क्वेसन अनुसार बी को सल्युसन भयो। हामीले बी को सल्युसन क्वेसन अनुसार गऱ्यौँ। अब यस पश्चात यो स्क्रिनसट गर्नुहोस्। सी को सल्युसनमा जाँदैछौँ हामी। सी को सल्युसन चाहिँ के हुन्छ त साथीहरू? ट्याक्स लाइबिलिटी निकाल्छौँ, जुन चाहिँ कति आएको छ? 8,18,710। ट्याक्स लाइबिलिटी सी को सल्युसन 8,18,710, 8,18,710। यो सम्झिनको लागि लेखेँ साथीहरू मैले। यसमा के छ त? फर्स्ट रुपिस 5 लाखसम्मको लागि नेपाली नागरिक भएको भए 1% लाग्थ्यो, विदेशी भएको हुनाले निल लाग्ने भएन। नेक्स्ट रुपिस 2 लाखसम्म 10%ले लाग्ने भयो, त्यो भनेको 20,000, 5 2 7 लाख भयो। नेक्स्ट ब्यालेन्स कति रह्यो त? 7 लाख। 8,18,710 हुनुपर्ने 7 लाख गयो। ब्यालेन्स रुपिस 1,18,710मा 20%ले लाग्ने भयो। 1,18,710, 118,710को 20% भनेको 23,742 रुपियाँ। यो चाहिँ के भयो? टोटल ट्याक्स। टोटल ट्याक्स चाहिँ के गर्नुपर्ने भयो त? तिर्नुपर्ने भयो। त्यस कारण टोटल ट्याक्स लाइबिलिटी यसमा के के घटाउन पाइन्छ? एडभान्स ट्याक्सहरू घटाउन पाइन्छ। यो कति भयो? 43,742। एडभान्स ट्याक्स के के छ त? लेस ट्याक्स क्रेडिट अलरेडी दिएको वा एडभान्स ट्याक्स पेड पहिला तिरेको, ट्याक्स क्रेडिट वा एडभान्स ट्याक्स पेड पहिला तिरेको घटाउन पाइने भयो। यसमा हेऱ्यौँ भने consultancy fee, TDS on consultancy fee कति थियो त? हामीले हेरेको 5,56,250। कति हुनुपर्ने थियो? 6,65,000 पाएको थियो, हातमा परेको थियो 5,65,250। यो एडभान्स तिरेको थियो साथीहरू। कति एडभान्स तिरेको थियो त यहाँ? 99,750, 99,750 एडभान्स गएको थियो। त्यस्तै टिडिएस अन अर्को के थियो त साथीहरू? TDS on book writing, TDS on book writing कति पाउनु पर्ने थियो त? TDS on writing book हात परेको थियो 3,01,750। 3,55,000 पाउनु पर्नेमा 3,01,750 हात परेको थियो। यो घटाउँदाखेरि कति आउने भयो भने 53,250। यहाँ के बुझ्नु पर्यो भने यति ट्याक्स सरकारलाई तिरिसकेको रहेछ, तिर्नुपर्ने ट्याक्स यति थियो। हेर्नुहोस् है साथीहरू, तिर्नुपर्ने यति थियो, यति ट्याक्स त गइसकेको रहेछ गभर्मेन्टसम्म। त्यस कारण के भयो भने यो दुईटा जोडेर यो घटाउँदाखेरि जति आउँछ त्यो चाहिँ के हुने भयो? ट्याक्स रिफन्डेबल, फेरि एडजस्ट गर्न पाउने वा उसले फिर्ता पाउने ट्याक्स चाहिँ हुने भयो। जुन चाहिँ हामीले के गर्न सकियो भने यो दुईटा जोड्ने र यो घटाउने, यहाँ लेख्नु पर्यो ट्याक्स रिफन्डेबल। यो सार्नुभयो भने मैले यो मेटाइदिन्थेँ, नभए यो स्क्रिनसट गर्नु भने यो मेटाइदिन्थेँ। यहाँ हेऱ्यो भने ट्याक्स रिफन्डेबल आउने भयो। त्यो कति आउने भयो त? 99,750 प्लस 53,250 माइनस 43,742 गर्दा 1,09,258, 1,09,258 रुपियाँ के हुने भयो? ट्याक्स रिफन्डेबल हुने हो। यसरी सीको सल्युसन आयो। यसरी हामीले एउटा क्वेसन नम्बर 7 कम्प्लिट गऱ्यौँ। त्यस्तै साथीहरू, एडभान्स सरस्वतीको प्रब्लम नम्बर 8 हेर्दैछौँ आज हामीले। Mister Gupta an Indian citizen came to Nepal on 1 Phagun. First फागुनमा आउनुभएको रहेछ उहाँ Nepal and of previous year and engage in the business investing the activities. He had submitted the following particulars for the previous year income भनेर भनेको छ। फागुनमा आइसकेपछि फागुनबाट तपाईँको फागुन, चैत, वैशाख, जेठ, असार 5 महिना भए। त्यसपछि गएर क्वेसन दिएको छ royalty from writing books TDS after TDS, net assessable income from business, consultancy fee received, expenses related to the consultancy fee 10,000, cost of royalty 2,000। पहिला रेसिडेन्टल स्ट्याटसका कुरा गरेको छ। सल्युसन हेरौँ 8 को एमा रेसिडेन्टल स्ट्याटसका कुरा गर्ने हो भने length of stayed in Nepal फागुनमा आएपछि चैत, फागुन, चैत, वैशाख, जेठ, असार 5 months into 30 is equal to 150 दिन। यहाँ जाँदा बित्तिकै के बुझ्यो भने साथीहरू, the resident status of Mister Gupta is non resident because he is living in Nepal less than 183 days during a period of 365 days, होइन, इन अ इयर। अर्थात् के बुझ्न पर्यो भने the residential RESIDENT residential status of Mister Gupta is not a resident because he stay in Nepal 150 days, which is less than 183 days, which is less than 183 days during the period of 365 days in a year. एक वर्ष जुन दिनबाट सुरु हुन्छ त्यो दिनबाट 183 दिनभन्दा बढी बस्नुपर्ने, तर बस्नुभयो कति? 365 दिनमा 130 दिनभन्दा 183 दिनभन्दा बढी बस्नुपर्ने, बस्नुभयो जम्मा 150 दिन। त्यस कारण रेसिडेन्टल स्ट्याटस चाहिँ उहाँको के भयो त? नन रेसिडेन्ट भयो। एको कुरा गरौँ। अब नन रेसिडेन्टका कुरा गर्दै गर्दा साथीहरूलाई यहाँनिर अर्को बीको सल्युसनमा जाउँ। नन रेसिडेन्टको बारेमा हामीले अगाडि भनेका कुराहरू एकचोटि सम्झाउन चाहन्छु मैले साथीहरूलाई। नन रेसिडेन्टको केसमा के थियो भने यदि कुनै पनि व्यक्ति नन रेसिडेन्ट भएको खण्डमा उसलाई जति पनि अन्य पेमेन्टहरू गरिन्छ नन रेसिडेन्टलाई ती चाहिँ फाइनल विथहोल्डिङ हुन्छन्, तिनीहरूलाई लिएर आएर पुनः मिलान गर्न पाइँदैन। All withholding payments for the non resident individual are the final withholding भनेर हामीले पढेर आएका छौँ। त्यस्तै नन रेसिडेन्टको केसमा के हुने भयो त? ट्याक्स रेट 25%ले फ्ल्याटमा लाग्ने भयो, यसमा कुनै ट्याक्स रिबेटहरू चाहिँ हुँदैन। अब क्वेसन पढ्यो भने royalty from book writing after TDS यो इन्कममा देखाउनु मिलेन साथीहरू, किनभने बीको कुरा गरौँ, Statement of taxable income of Mister Gupta, particulars amount हुने भइहाल्यो। त्यसपछि रोयल्टी लेख्नै मिलेन, net assessable income from business लेख्नु पर्यो। Net assessable income from business कति रहेछ? 4 लाख, व्यापारको मात्र लिनु पर्यो। त्यसपछि हामी अगाडि बढौँ। Consultancy fee receipt after TDS, टिडिएससँग TDS तिरेर काटेर कन्सल्टेन्सी फी रिसिप्ट गरेछ, यो पनि फाइनल विथहोल्डिङ पेमेन्ट भएको हुनाले यसलाई लिनु परेन। त्यसकारण अन्य कुनै इन्कमहरू नभएको हुनाले के हुने भयो त? Total taxable income कति भयो? 4 लाख भयो साथी। यसमा घटाउनु पर्ने बिजनेससँग रिलेटेड केही पनि छैन। त्यसपछि गएर अब सीको सल्युसन हेर्ने हो भने tax liability of Mister Gupta के हुने भयो त? खर्चहरू केही छैन, रोयल्टीको अलरेडी खर्च हामीले रोयल्टीको इन्कमै ल्याएको छैनौँ भनेपछि खर्च लिनु परेन। कन्सल्टेसन बिजनेसको इन्कम ल्याएका छैनौँ भने हामीले के गर्नु परेन? खर्च लिनु पर्दैन। त्यसकारण के हुने भयो त? ट्याक्स लाइबिलिटी अमाउन्ट पर्टिकुलर्स हुने भयो, अमाउन्ट हुने भयो, ट्याक्सेबल अमाउन्ट कति भयो? रुपिस 4 लाख हुने भयो। 4 लाखको फ्ल्याटमा 25%ले कति ट्याक्स तिर्नुपर्ने भयो? 1 लाख रुपियाँ चाहिँ के गर्नुभयो त? उहाँले ट्याक्स तिर्नुपर्ने भयो। त्यसकारण ट्याक्स लाइबिलिटी कति भयो? 1 लाख रुपियाँ। यसरी आजको भिडियोमा हामीले एडभान्स सरस्वतीको 7 र 8 क्वेसन गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने साथीभाइलाई सेयर गरिदिनुहोस् र अन्य क्वेसनहरू र सल्युसनको लागि हाम्रा भिडियोहरू हेर्दै जानुहोस् र हामीलाई माया गरिदिनुहोस्। यतिन्जेलको साथको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।